नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम 24 टकमा। म रोहन श्रेष्ठ। 24 टकको आजको यस श्रृङ्खलामा हामी प्रधानमन्त्री प्रचण्डको चीन भ्रमणको विषयमा कुराकानी गर्दैछौँ। त्यसको लागि आज हामीसँग पूर्व राष्ट्रमन्त्री महेन्द्र बहादुर पाण्डे आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
महेन्द्र सर, योभन्दा अगाडि हामी प्रधानमन्त्री भारत भ्रमणको क्रममा भेटघाट भएको थियो यही फोरममा।
हो
यति बेला चाहिँ चीन भ्रमणलाई लिएर यति बेला हामी विश्लेषण गर्नलाई बसेका छौँ। अमेरिकाबाट चीन भ्रमण पुगेर आएका छन्। यो भ्रमणलाई सरसर्ती हेर्ने हो भने कस्तो रूपमा चाहिँ विश्लेषण गर्न सकिएला?
अब यसको दुईटा पाटो छ। एउटा पाटो के छ भने भ्रमण गर्न जाने हाम्रो प्रधानमन्त्रीजीले के लक्ष्य र के कुन तौर तरिका अपनाएर जाने भन्ने कुरामा एउटा अलि नबुझिने खालको कुरा छ। त्यो के हो भने संसारमा भएका मुलुकहरूको उनीहरूको बिचको पारस्परिक सम्बन्ध र पारस्परिक कम्पिटिसनहरू जे छ त्यो कुरालाई पनि हामीले ध्यानमा राख्नुपर्छ। त्यो विषयलाई किन ध्यानमा राख्नुपर्छ भने जस्तो हाम्रो प्रधानमन्त्रीले अमेरिका यहाँबाट जानुभयो अनि अमेरिकाबाटै चाइना जानुभयो। आजको विश्वमा हामीले हेऱ्यौँ भने दुईटा सबभन्दा बढी कम्पिटिटर भएको मुलुक भनेको अमेरिका र चाइना हो।
मुलुक
त्यहाँ चाहिने व्यापार बिजनेसको विषयमा पनि छ, शक्तिमा पनि छ र त्योभन्दा बढी चाहिँ नि उहाँहरूको चाहिँ नि वैचारिक पाटो आइडियोलोजिकल डिफरेन्स छ। एउटा आइडियोलोजीको नेतृत्व चाहिँ अमेरिकाले गर्छ, एउटा चाहिँ चाइनिजले गर्छ।
अमेरिकाले गर्छ, चाइनाले गर्छ।
त्यस्तो भइराखेको एउटा अवस्था हो भने अर्को हाम्रो डिस्ट्यान्समा को को छन् भनेर हामीले हेर्नुपर्छ। हामी हाम्रो छिमेकी मुलुक हो चिन त, त्यसैले अमेरिका गएर सोझै चिन जानुभन्दा अमेरिकाबाट नेपाल आएर अनि यहाँबाट बेलुका आउनु, भोलिपल्ट बिहान उडेर गयो भए त भइहाल्थ्यो, कुनै ठुलो कुरा हुँदैन थियो।
डिप्लोमेसीमा त्यसले पनि अर्थ राख्छ र जस्तै
अर्थ राख्छ। जस्तै के हुन्छ भने डिप्लोमेसीमा चाहिँ नि त्यसको एउटा मेसेज हुन्छ। त्यसको मेसेज के हुन्छ भने म चाहिँ नि यो ठाउँबाट यहाँ जान्छु भन्दाखेरिमा जुन मुलुकबाट उडेको छ त्यो मुलुकप्रति उसले के सोचेको छ भन्ने हुन्छ, जुन मुलुकमा पुग्ने हो त्यो मुलुकले के सोचेको छ भन्ने हुन्छ। किनभने जुन अहिले अमेरिकामा उहाँले अहिले यहीँ भनिन्छ नि, आजै अहिले उहाँ आइसक्नुभयो होला, उहाँले 11 बजे भन्दै हुनु होला कि मैले चाहिँ नि एकदम अमेरिकामा पनि भयङ्कर गरेँ, मैले अमेरिकन राष्ट्रपति भेटेँ भन्दै हुनुहुन्छ होला। अमेरिकामा भेट्दाखेरिमा त्यहाँको भेटघाटमा के के भएको छ त्यो कुरा आजको दुनियाँमा सबैले आफ्नो आफ्नो इन्टेलिजेन्सले त्यसको केही न केही इन्फर्मेसन राखेको हुन्छ
उहाँले त एकदमै ऐतिहासिक रह्यो यो भ्रमण, अमेरिका चाइना भ्रमण उस्तै ऐतिहासिक रह्यो भन्ने किसिमले चाहिँ
भनेको छ है। अब त्यसैले चाहिँ के हुन्छ भने एउटा चाहिँ नि त्यो फेरि चीन चाहिँ साउथ अमेरिकातिर अथवा युरोपतिर भएको हुन्थ्यो भने त्यताबाट चाहिँ सहज हुन्छ भन्ने कुरा हुन्थ्यो। अब यो त हाम्रो भूगोल जोडिएको मुलुक हो र मैले अघि भने फरक त्यहाँ भएको हुनाले के लिएर आयो भनेर अर्को पक्षले चाहिँ यसो आँखी भैँ उचालेर हेर्नुपर्ने भयो भने डिप्लोमेसीमा त्यसको अर्थ हुन्छ। त्यसैले त्यस्तो उचाल्न दिनु हुँदैन भन्ने छ। डिप्लोमेसीको कुरा के हुन्छ भने दुईटा पक्षको कुरा हुँदाखेरिमा एकले अर्कोलाई नरिसाउने गरी, इरिटेट नगर्ने गरी आफ्नो विचारहरू बडो सौहार्दपूर्ण ढङ्गबाट सम्मानित रूपमा एकदम राम्रो चाहिँ तपाईँको चाहिँ नि मर्यादित भाषामा चाहिँ, तर त्यो आफ्नो लजिक राख्नुपर्छ, लजिक तथ्यहरूमा आधारित भएको हुनुपर्छ, त्यो चाहिँ स्ट्रङ हुनुपर्छ। यो डिप्लोमेटिक पद्धति हो। तर चाहिँ के छ भने अब हाइफाइ चाहिँ बढी गरिदिने अनि यो कहाँ के यसको असर के होला भनेर चाहिँ नहेरेपछि त्यसमा कहीँ न कहीँ चाहिँ के छ त भनेर टेस्ट गर्नुपर्ने अवस्थामा कुनै अर्को बस्यो भने त सहज रूपले त सबै कुरा बढ्दैन नै नि।
डिप्लोमेसी अगाडि बढ्दैन बढ्दैन।
यद्यपि त्यहाँ कुनै खराब चिज केही नहोला, त्यसो भए हुनाले इरिटेसन हुने आशंका हुने व्यवहार गर्नु। त्यसैले डिप्लोमेसी भनेको के केमा देखिन्छ? तपाईँको भाषामा, तपाईँको व्यवहारमा, तपाईँको फिजिकल जेस्चर होइन, यो जम्मैमा तपाईँको डिप्लोमेसी चाहिँ नि त्यहाँ रिफ्लेक्ट हुन्छ क्या। त्यसो भए हुनाले एउटा त्यो कुरा भयो। अर्को कुरा चाहिँ नि अब उहाँ अमेरिकाबाट जानुभयो, गएपछि के लिएर जानुभयो? यहाँ मैले अघि भने यहाँ चाहिँ प्रधानमन्त्रीहरू, पूर्व प्रधानमन्त्रीहरू, परराष्ट्र मन्त्रीहरू, डिप्लोमेटहरूसँग उहाँले एकदम छलफल गर्नुभयो। अनि के के नलाने भनेर त्यति मात्रै गर्नु भएन, विभिन्न मन्त्रालयमा चाहिँ एकदम प्रधानमन्त्रीको कार्यालयबाट चिठी लेख्न लगाएर एकदम एजेन्डाहरू ल्याउनु भयो। पत्रिकामा तपाईँको एउटा एकदम चाहिँ त्यो सपिङ लिस्टहरू पत्रिकाले छाप्यो।
आए। तपाईँहरूसँग के के कुरा भएको थियो?
होइन, म त त्यो दिन जान सकिनँ है, तर चाहिँ हाम्रो पार्टीको परराष्ट्र मन्त्रीहरू त गयो नि त दुई तिनजना।
जानु भएन। आहा।
त्यसो भए उनीहरूले के छ भने त्यहाँ हुँदाखेरि त के कुरा हुन्छ र, अनि सबैले के भनिदिन्छन् भने के अरे त्यो मुलुकसँगको सम्बन्ध चाहिँ अरू सुदृढ गर्ने, अरू विश्वासयोग्य हुने, अरू के अरे आपसको चाहिँ नि फाइदा हुने, त्यो ढङ्गले चाहिँ तपाईँ प्रस्तुत हुने, विश्वासमा तपाईँले छिमेकीलाई अथवा मित्र राष्ट्रलाई लिन सक्नुभयो भने विकास निर्माणका लेने देने चाहिँ तपसिलका कुराहरू हुन्, त्यसपछि हुन्छ भन्ने हो।
महेन्द्र सर, यो चाहिँ हामीले एकदमै मोटो रूपमा भन्छौँ होइन, दुई देशबीचको चाहिँ सम्बन्धलाई अझै प्रगाढ बनाएर आउने भन्ने किसिमका जहाँ जाँदाखेरि पनि हामी त्यो भाष्य प्रयोग गरेरै जान्छौँ होइन।
हो हो हो।
यो अझै प्रगाढ बनाउने भन्ने सम्बन्ध चाहिँ खास के हो, कस्तो हो, यो भित्र के के कुरा अट्छ?
यो के हुन्छ भने जस्तो
अहिलेकै पिएमको चाइना भिजिटबाट चाहिँ यो सन्दर्भलाई केलाउने हो भने के के विषय चाहिँ आए, कसरी हेर्न सकिएला?
त्यो चाहिँ के हुन्छ भने दुई देशको बिचको सम्बन्ध भनेको चिया खाने मात्रै हुँदैन। Head of the government, head of the स्टेटहरूको visit गर्दाखेरिमा त्यहाँ चाहिँ नि एक मुलुकले अर्कोलाई कसरी सघाउने, अर्को मुलुकले अर्कोलाई कसरी सघाउने, एकले अर्कोलाई चाहिँ नि के गर्दाखेरिमा उसको हित हुन्छ भन्ने विषयहरू हुन्छन्। जस्तो नेपालको कुरा गर्यो भने हामी चाहिँ नि डेभलपिङ कन्ट्री छौँ होइन, अल्पविकसित भने पनि हुने, हामी चाहिँ विकासशीलमा चाहिँ नि ग्रेजुएसन गर्दैछौँ 26मा भनेर डिक्लेयर गरेका छौँ। तर त्यो अनुसारको हामीले चाहिँ नि तयारीमा लागेका छौँ कि छैनौँ, त्यो हाम्रो आफ्नो पाटो छ। त यो क्षेत्रमा हामी मित्र राष्ट्रहरूबाट के सहयोग हामीले अपेक्षा गरेका छौँ, के गर्यो भने हुन्छ, र हामीले गरेका उत्पादन र हाम्रो देशको के वस्तुहरू त्यो मुलुकलाई हामीले चाहिँ दियौँ भने हाम्रो ट्रेड ब्यालेन्सहरू हुन्छ, हाम्रो सम्बन्धहरू बलियो हुन्छ। त्यस्तै गरेर शिक्षा स्वास्थ्यमा पनि हाम्रा खालका उत्पादन भएका मान्छेहरू मेडिसिनहरू उता सप्लाई गर्ने, उताकोले यतापट्टि चाहिँ तपाईँको सहयोग गर्ने, इन्डस्ट्रियल प्रडक्टहरूमा चाहिँ हाम्रो इन्डस्ट्री स्थापित गर्नलाई हाम्रो र मेटेरियल्सहरूलाई कसरी चाहिँ व्यवस्थित गरेर रिफाइन गर्ने, उतापट्टिका वस्तुहरू कसरी हामीले यहाँ चाहिँ कन्ज्युम गर्ने, यो सब कुराहरू यी एजेन्डाहरू हुन्। यसमा तपाईँले बडो भरपर्दो विश्वासयोग्य कुनै ढङ्गको चाहिँ नि बेइमान नहुने, त्यस्तै टेरिटोरियल इन्टिग्रिटी सबभन्दा महत्त्वपूर्ण कुरा हो। अर्को चाहिँ सोभरेन्टीको रेस्पेक्टको कुरा हो होइन। अन्तर्राष्ट्रिय जगतमा दुईटा देशको बिचमा मात्रै चोचो मोचो मिलाएर हुँदैन। आजको दुनियाँमा संसारभरिका राष्ट्रहरूको बिचमा एक आपसमा चाहिँ सद्भाव पनि छ, समझदारी पनि छ, अलिअलि आशंका र त्यो आशंका चाहिँ नि त्यो बेनिफिट अफ डाउट्स भन्छन् नि, त्यो लिइराख्ने अवस्था पनि हुन्छ। त्यसो भए हुनाले यो कुरामा बडो क्लियर भएर अगाडि जाने, 1 2 3 गरेर एजेन्डाहरूलाई राख्न सक्यो भने
ठ्याक्कै सफल मान्ने कि नमान्ने प्रधानमन्त्रीको यो भ्रमणलाई, अथवा चाहिँ नितान्त रूपमा असफलै भयो भनेर भनिदिने?
अहिले त होइन, अहिले त उहाँको छलफल कस्तो भने नि, म कहिलेकाहीँ ठट्टा गरेर भन्ने गर्थेँ, यो कस्तो हुन्छ हामी कहाँ छलफल भने अरूलाई छल आफूलाई फल भन्ने हुन्छ। अहिले हाम्रो प्रधानमन्त्रीले गएको त आफूलाई मात्रै फल पनि ल्याउन सक्नु भएन, त्यो चाहिँ नेपालीलाई छल, उहाँको भ्रमणलाई चाहिँ अब फल भन्ने हो भने फल। अर्को कुरा, यो भारतको भ्रमणमा पनि र चीनको भ्रमणमा पनि सबभन्दा बढी उहाँको फोकस कहाँ देखियो भने तीर्थस्थलहरूमा जाने। अब त्यो चाहिँ नि उहाँलाई मनोवैज्ञानिक ढङ्गबाट, उहाँले त टुँडीखेलमै 5,000 मान्छे मारे म जिम्मा लिन्छु भन्नुभएको छ। त्यो एउटा चाहिँ नि जुन एक्टिभिटी उहाँले इन्सर्जेन्सीको बेलामा गर्नुभयो र त्यसको जिम्मा लिनुपर्ने अवस्था छ र आज टिआरसी पनि ठेगानमा नपुगेको त्यो सन्दर्भ छ। त्यसैले गर्दाखेरि मनमा एक किसिमको चाहिँ नि जुन जुन खालको खुल्दुली र तार छ त्यसको उन्मुक्ति खोज्नलाई चाहिँ कतै गएर रुद्राक्षी चलाउने, कतै गएर चाहिँ पर्वतलाई चाहिँ दर्शन गरेर आउने जस्तो हो, त्यस्तो चाहिँ नि देखिएको छ है।
यो आइडियोलोजिकली कता कता नमिल्ने कुराहरू नि है यिनीहरू।
त्यसो होइन, एउटा कुरा म तपाईँलाई बताइदिउँ आज, प्रचण्डजी चाहिँ नि यो इन्सर्जेन्सीमा लाग्नुभन्दा अगाडि त उहाँले कम्युनिस्टकै चाहिँ डकुमेन्टहरू पढ्नुभयो होला, त्यही बाटो हिँड्नुभयो होला। त्यही आधारमा 52मा उहाँहरू जब हतियार उठाउने ठाउँमा पुग्नुभयो नि, त्यो चाहिँ नि उहाँहरूलाई कसले त्यो योजना बनाइदियो, कसरी उठ्नुभयो, त्यसको लक्ष्य के थियो भन्ने कुरा चाहिँ नि यो अनुसन्धानको विषय हो र नेपालमा अनुसन्धान नभएको विषय हो। म तपाईँलाई बताउँछु, 51 सालभन्दा अगाडि म पनि निर्वाचन लडेकै मान्छे हो नि।
हो हो हो
मसँग प्रतिस्पर्धा गर्ने मान्छेहरू एमए बिएल गरेकाहरू, तपाईँको चाहिँ पिएचडी गरेका मान्छेहरूसँगै लड्या हुँ म। उहाँहरूले जनताको बिचमा जाँदा के भन्नुहुन्थ्यो भने कम्युनिस्टले अथवा एमाले सरकार बनायो भने आमा दिदी बहिनी भन्दैनन्, धर्म संस्कार संस्कृति मान्न दिँदैनन्, सम्पत्ति आफ्नो हुँदैन, बच्चै आफ्नो हुँदैन, जम्मै लुटेर खान्छन्, लुला लङ्गडा बुढाबुढी बाँच्न दिँदैनन्। यस्ता जुन चाहिँ अमानवीय कुरा हो र संसारको मानव सभ्यतामा कहिले हुन नसक्ने कुरा हो, त्यो उहाँहरू बडो राम्रोसँग भट्याउनुहुन्थ्यो। तर 51 सालमा जब चाहिँ नेपालको इतिहासमा पहिलो चाहिँ मनमोहनजीको नेतृत्वमा सरकार बन्यो, त्यसपछि उहाँहरूको भाष्य त खत्तम भयो। त्यो खत्तम भइसकेपछि त्यहाँ के भयो भने मदन भण्डारीले जनताको बहुदलीय जनवादलाई अगाडि सारेर र यो डेमोक्रेसी भनेको चाहिँ नि क्यापिटलिस्ट वर्ल्डको पुँजी होइन, यो मानव सभ्यताको बिचमा विकास भएर आएको मान्छेहरूको चाहिँ राजनैतिक सामाजिक अधिकारलाई चाहिँ एक्सर्साइज गर्ने सिस्टम भएको हुनाले हामीले चाहिँ नि कम्युनिस्ट आन्दोलनलाई चाहिँ नि डेमोक्रेटिक परिपाटीबाट लानुपर्छ भनेर जनताको बहुदलीय जनवादलाई अगाडि ल्याएर जब जानुभयो, सबै ठाउँमा सोभियत युनियनदेखि लिएर धेरै ठाउँमा चाहिँ धक्का खाएको बेलामा नेपालमा चाहिँ नि मूल चाहिँ प्रतिपक्षी दलको रूपमा चाहिँ नि आयो 48 सालमा। त्यो देखेपछि चाहिँ नि यसको विरोधी शक्तिहरू चाहिँ नि त्यसबाट चाहिँ अलिकति चाहिँ असन्तुष्ट भएको अवस्था थियो। अब जे जे भए पनि मदन भण्डारीजीको एक किसिमको के अरे षड्यन्त्रपूर्ण दुर्घटना चाहिँ नि भएर उहाँको देहावसान भयो। त्यहाँ चाहिँ जनताको बहुदलीय जनवादले सर्भाइभ गराएको कम्युनिजम सिद्धिन्छ भन्ने थियो होला, सिद्धिएन। 51मा त लार्जेस्ट पार्टी भएर सरकार बनाएर जुन भाष्य निर्माण गरेको थियो त्यो गलत हो भन्ने साबित हो।
त्यसलाई माओवादी द्वन्द्वसँग कसरी तुलना गर्दै हुनुहुन्छ?
अब म जोड्छु, सुन्नुहोस्। अब 52 सालमा चाहिँ नि जब चाहिँ सरकार चाहिँ यतातिर त्यतिखेरको चाहिँ अदालतको फैसला लेख्ने बेलामा पनि फैसला लेख्ने मुन मान्छे कोरियातिर गएर यहाँ आएर लेखेको कुराहरू पनि छन्। यो अनुसन्धानका विषय छ, म भन्दैछु, मैले कङ्क्रिट त्यसलाई यही हो भने दस्तावेज अगाडि त अहिले सार्न सक्दिनँ। तर नेपाली जनतामा चाहिँ नि जुन आशंका थियो 51भन्दा अगाडि, त्यो एमालेको सरकार बनिसकेपछि त्यो आशंका दूर भयो र नेपाली जनताहरू के भन्थे भने अब एकपटक कम्युनिस्टको बहुमतको सरकार हेर्ने भनेको बेलामा जुन चाहिँ मार्क्सवादी दर्शनकै खिलाफमा हुँदै नहुने, त्यो दर्शनमा कहीँ त्यस्तो छैन जहाँ हत्या हिंसा आतङ्कबाट राज्य सत्ता कब्जा हुन्छ, अनि त्यो सिद्धान्तकै खिलाफमा हतियार उठाएर जुन बेला शान्तिपूर्ण ढङ्गबाटै के अरे वामपन्थीहरू नेपालमा शासन गर्न सक्ने अवस्थामा पुगेका थिए, त्यसलाई कमजोर बनाउने उद्देश्यका साथ हत्या गर्ने, हिंसा गर्ने, लुट्ने र लुटेर चाहिँ तपाईँको चाहिँ नि अनि आफू वैभवशाली हुने भन्ने चाहिँ नि एउटा चाहिँ नि बाटोमा उहाँहरू हिँड्नुभयो हतियार उठाएर। र त्यसको परिणाम अहिले हामी के देखिरहेछौँ भने त्यो बेलामा विभिन्न लेभलमा कोही आर्मीको रूपमा, कोही चाहिँ तपाईँको कमिसारको रूपमा, कोही चाहिँ नि नेतृत्वको रूपमा भएका मान्छेहरू त आज उहाँहरूले स्रोत देखाउनु पर्दैन, तर सम्पत्ति भन्नुहुन्छ भने नेपालका राजनीतिज्ञमा सबभन्दा बढी बडो आरामी जीवन उहाँहरूले बिताइराख्नु भएको छ, त्यो उहाँहरूले बताउनु पर्दैन। र तर जो मान्छेले
किन कुनै न कुनै रूपमा चाहिँ धर्म संस्कृति माथिको एउटा काउन्टर दिनको लागि खडा गरियो भनेर भन्न खोज्नुभयो, त्यो ग्रुपलाई खडा गरियो।
होइन त्यो हो त्यो गरियो र तपाईँको चाहिँ त्यतिखेर के भयो, क्रियापुती थुतेर पनि मारियो, मन्दिर पनि भत्काइयो, मन्दिरमा गएर जे नगर्नुपर्ने कामहरू पनि गरे, यो सबै काम गरेको छ नि। अब त्यसरी चाहिँ यसलाई कमजोर बनाउने लक्ष्यका साथ आयो। अनि पछि चाहिँ नि के भयो भन्दाखेरिमा उहाँहरू जुन यहाँ एउटा चाहिँ विदेशीहरूले त्यस्तो भएपछि बाहिरी एक्टरहरू, कुनै पनि मुलुकमा एक्टर दुई किसिमको हुन्छन्, जहाँको सिस्टम बलियो हुन्छ, जहाँको लिडरसिप बलियो हुन्छ, त्यहाँ एक्सटर्नल एक्टरले खासै चाहिँ तपाईँको प्रभावित गर्न सक्दैन। जहाँ कमजोर हुन्छ त्यो ठाउँमा एक्सटर्नल एक्टर चाहिँ नि इन्टर्नल एक्टरलाई खेलाउने खालको हुन्छ। तर नेपालको एउटा परिवेश त्यस्तै देखिएको छ। त्यसो भएको हुनाले ती एक्टरहरूले यसलाई परिचालन गर्यो र अनि अहिले चाहिँ पछि गइसकेपछि के देखियो भने अब जे काम गरिरहेछ त्यसमा चाहिँ अलि आत्मग्लानी हुने, कताकति हुने भएर अनि अलिकति चेन्ज भयो होला। त्यसैले तपाईँले अघि भन्नुभयो आइडियोलोजीको कुरा, आइडियोलोजीसँग हेऱ्यो भने त नमिल्ने, त्यसमा पनि अर्को कुरा भन्छु।
धर्मलाई चाहिँ नि के अहिले वामपन्थीको विरोधीहरूले के भन्छन् भने कम्युनिस्टले चाहिँ नि के अरे अफिम हो भन्यो भनेर जो भनेको छ नि, त्यो कुन सन्दर्भमा भनेको, कुन सन्दर्भमा भन्यो भने तपाईँले एउटा उदाहरण म दिन्छु। हाम्रो बागमती जो छ नि, यो बागमतीको पानी सफा छ कि छैन मलाई बताउनुहोस् त।
फोहोर छ,
फोहोर छ। तर त्यही फोहोर पानीमा मान्छे मरेपछि ब्रह्मनाल भनेर लगेर त्यहाँ लगेर चाहिँ तपाईँको चोपल्ने र त्यसको पानी मुखमा हालिदिने छ नि।
गङ्गाजल भन्छ त्यो,
मैले एकजना पण्डितसँग सोधेको छु, यो बागमतीको पानी सफा हो कि फोहोर हो भनेको, उहाँले पनि के भन्नु भने पाण्डेजी यो पानी चाहिँ नि फोहोर हो तर शुद्ध हो रे, पानी फोहोर हो तर शुद्ध हो, पवित्र हो, त्यसैले यो पवित्र जल हो, त्यसैले त्यो गरेको भन्ने।
फोहोर हो तर विश्वास चाहिँ शुद्ध हो।
यसरी देखादेखी फोहोर पानीलाई चाहिँ पवित्र देखिने जुन एउटा मानसिकता बना हुन्छ नि, हो त्यस्तो चाहिँ धर्मले के गरिदिन्छ भने तपाईँ आँखा चिम्लेर त्यसमा लाग्ने त्यो चाहिँ नि अफिम हो। तर धर्म आफू धर्म के हो भने यो बिजुलीले यहाँ उज्यालो दिएको छ, तपाईँले मलाई प्रश्न गर्नुभएको छ, मैले जवाब दिएको छु, मिडियाले देखाएको छ।
एमाले चाहिँ के भन्छ खास? ईश्वरीय चिन्तन, ईश्वरमा चाहिँ आस्था राख्छ कि राख्दैन?
ईश्वर भने के, ईश्वर भने के मलाई बताउनु, सुन्नुहोस् म बताउँछु। सत्य के हो म तपाईँलाई बताउँछु। सत्य के हो? सत्य भनेको चाहिँ कुनै जिरोमा हुँदैन। सत्य केमा हुन्छ? तथ्यहरूमा आधारित भएको सत्य हुन्छ। कुनै वस्तु छ कि छैन, कुनै वस्तु एक्जिस्ट गर्छ कि गर्दैन भन्ने कुरो तपाईँले चाहिँ नि ल्याबमा टेस्ट गर्नुहोस्, टेस्टेड भएर आउनु पर्यो, तपाईँ मान्नुहोस्। होइन अब तपाईँले कि अब्जर्भेसनमा राख्नुहोस्, अब्जर्भेसन तपाईँले देख्नु पर्यो, तपाईँले मान्नुहोस्। तपाईँको अब्जर्भेसनमा छैन, तपाईँले ल्याबमा टेस्ट गर्न सक्नुहुन्न। जस्तो काल चाहिँ नि यमराज छ कि छैन भन्यो भने तपाईँले मलाई सोध्नु भने म के भन्छु भने आजका मितिसम्म मान्छे मर्ने वैज्ञानिक पाटो छ, यमराज भन्ने कुनै प्राणी छैन भन्छु मैले। त्यो छैन भने के भने आजसम्म देखा परेको छैन, कसैले ल्याए हो, कसैले ल्याइदियो यस हो, गरिँदैन।
देखा परेपछि हुन्छ, देखा परेपछि अगाडि प्रुफ छ भनेदेखि चाहिँ बिलिभ गरिन्छ, नत्र चाहिँ बिलिभ गरिन्न, होइन?
त्यहाँ विज्ञानले
तर त्यही फिलोसफीबाट गाइड भएको तपाईँहरू फेरि पशुपतिनाथमा सुनको जलरी पनि चढाउनुहुन्छ, तपाईँहरू आफै कुरा गर्ने हो भनेदेखि विथ नियम है त्यो पनि।
होइन त, है सुन्नुहोस् न, होइन न, कसले जलेरी चलाउँछ, कसले मूर्ति बनाउँछ, कसले तपाईँको मन्दिर बनाउँछ, त्यो छुट्टै कुरा हो, होइन होइन, त्यो उसको कुरा हो।
फेरि रामको कुरा गर्छौँ होइन,
त्यो हामी कुनै व्यक्तिगत स्वतन्त्रतालाई तपाईँको घाँटी गाल्नु पर्छ भन्ने छैन। तर वैज्ञानिक पद्धति मान्नेहरूले र वैज्ञानिक बाटो हिँड्नेहरूले विज्ञानले पुष्टि गरेको भन्दा फरक बाटो हिँड्न सक्दैन। त्यसैले हाम्रो विश्वास दुई किसिमबाट बन्छ। एउटा चाहिँ नि तथ्यहरूमा आधारित भएर टेस्टेड वैज्ञानिक वस्तुबाट पुष्टि भएकोले बन्छ। एउटा हिजो अस्तिदेखि तपाईँलाई एउटा लामो चाहिँ हजारौँ वर्षदेखि एउटा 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 कालखण्डबाट विकास हुँदै हुँदै आएको, त्यो पनि के हुन्छ भने परिमार्जन हुँदै गएको छ।
पढाइएको।
तर परिमार्जन हुँदै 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 जाँदाखेरि नसिद्धिएको ठाउँ एउटा कुरा भन्छु अनि जस्तो ब्राह्मण भने के हो?
यही अर्थमा एकदमै
ब्राह्मण भनेको तपाईँले नेपालको इतिहास पढ्नुहोस्, 1997 सालमा जब चाहिँ नि यहाँ राजनीतिक नेताहरू समातियो, त्यतिखेर राणाले राजगुरु र चाहिँ उसका पण्डितहरूलाई बोलाएर यी बाहुनहरूलाई चाहिँ नि मृत्युदण्ड दिन हुन्छ कि हुँदैन भनेर उनले कचहरीमा सोधे।
पढे लेखेका
पण्डितहरूले छलफल गरेर के भने भने देशद्रोही राजद्रोहलाई चाहिँ गर्नेलाई मृत्युदण्ड दिँदाखेरिमा चाहिँ शास्त्रले रोक्दैन भनेर जवाब दिए। त्यसपछि राणाले फेरि सोध्यो रे कि तपाईँहरूले पुराण सुनाउँदाखेरिमा हामीलाई के भन्नुभएको छ भने ब्राह्मणको रगत जमिनमा पर्न दिनु हुँदैन, पर्यो भने जसले पार्छ त्यो मान्छे नरक जान्छ भनेको छ, त यहाँ त ब्राह्मणहरू छन्, त यो यसको कसरी तपाईँहरू चाहिँ नि जोगाउनुहुन्छ भन्दाखेरिमा ब्राह्मणहरू छुट्टै बसेर ब्राह्मणको परिभाषा त्यतिखेर गरेका छन्। त्यो के हो भन्दाखेरिमा चाहिँ तपाईँको घरमा तिथि श्राद्ध गर्दाखेरिमा कुशको टुक्राको एउटा शिखा बनाइन्छ, एक सरो मात्रै छिराउनु भयो भने गाँठो हुन्छ, अर्को फेरो ल्याएर छिराउनु भयो भने त्यसलाई ब्राह्मण भनिन्छ हो।
बनाइन्छ, ब्राह्मण भनिन्छ।
त्यसैले तपाईँको टुपी हुन्छ नि, टुपीमा पनि गाँठो होइन, त्यो टुपीमा पनि शिखा बनाउनुपर्छ, अनि बाहुनले लाउने जनै छ नि त्यो पनि शिखा। त्यही कुरा त्यो झिक्दिएपछि ब्राह्मण मर्छ भनेर टङ्कप्रसाद आचार्य, रामहरि शर्मा र अर्को एकजनाको उनीहरूको सुन्नुहोस्, उनीहरूको चाहिँ नि टुपी काटियो, जनै झिकियो, चारपाटे मुडेर पठाइयो, अब ब्राह्मणको मृत्यु हो भनेर उनीहरूले बनाएका छन्।
यो बनाइएको क्रिएटेड, त्यसरी चाहिँ बनाइयो।
त्यसैले तर आजको बाहुनहरू कतिजनाले टुपीमा तपाईँको चाहिँ नि त्यो शिखा बनाएर राखेको छ, पनि ब्राह्मणै छ।
शिखा ठिक छ। यी मानेमा हेर्ने हो भनेदेखि प्रचण्डमा पनि एउटा किसिमको परिवर्तन चाहिँ आइरहेको छ।
हो, यसैले यो चेन्ज भएर जान्छ होइन।
कहिले उज्जैनमा गएर दर्शन गर्ने, कहिले पशुपतिनाथभित्र जाने, अनि अहिले आएर फेरि कैलाश मानसरोवरको चाहिँ दर्शन गर्न जाने।
परिवार सुपरस्टिसस भ्याल्युलाई तपाईँको चाहिँ नि आधिकारिक मान्छेले प्रमोट गर्नु हुँदैन, वैज्ञानिक कुराहरूलाई प्रमोट गर्नुपर्छ।
थप कुरा गर्नेछौँ, तर एकैछिनको ब्रेकपछि हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। आज हामीसँग हुनुहुन्छ महेन्द्र बहादुर पाण्डे। पुनः स्वागत छ यहाँलाई।
धन्यवाद।
महेन्द्र सर, अघि हामीले ब्रेकमा जानुभन्दा अगाडि प्रचण्डको चीन भ्रमणको विषयमा कुरा गरिरहेका थियौँ। कुरा गएर कैलाश भ्रमणमा अड्किएको थियो। त्यो भनेको त्यो भ्याल्यु भएको मान्छेले सुपर स्टेसनलाई बढावा दिनु हुँदैन भनेर तपाईँले भन्नुभयो।
एकदम
उनले सुपर स्टेसनलाई बढावा दिँदैछन्। केपी ओलीले नि
होइन, यो मलाई व्यक्तिको कुरा नसोध्नुहोस्, सुन्नुहोस्, व्यक्तिको कुरा मलाई नसोध्नुहोस्।
हो।
सुपरस्टिसस भ्याल्युहरूलाई बोक्न हुँदैन, तर त्यसो भनेर तपाईँ समाजमा चाहिँ उग्रवादी बनेर निस्किन पनि हुँदैन। समाजको परिवर्तन चाहिँ नि ग्रेजुअल्ली हुन्छ र जेनेरेसन टु जेनेरेसन हुन्छ। त्यसो भएको हुनाले त्यो परिवर्तनको मेन स्ट्रिममा चाहिँ तपाईँ लाग्नुपर्छ। यसको अर्थ तपाईँले मलाई सोध्नुभयो नि, मैले मेरो फादरलाई मैले के भने तपाईँ कहाँ कहाँ पूजा गर्नुपर्छ, के के गर्नुपर्छ गर्नुहोस्, मैले फुलपाती ल्याउनुपर्छ ल्याइदिन्छु, तर त मैले जे गरेँ त्यो गर भनेर तपाईँले मलाई नभन्नु होला भने मैले गरिनँ। त्यसो भए हुनाले के हुन्छ भने जेनेरेसन टु जेनेरेसन एउटा कुरा तपाईँ कति वैज्ञानिक ढङ्गबाट चिन्तन गर्नुहुन्छ, त्यसलाई कति व्यवहारमा उतार्नुहुन्छ भन्ने कुरा हो। त्यसरी अगाडि जानु पर्यो। र त्यसैले कुनै खास मान्छेले के गर्यो त्यो मान्छेलाई मूल स्ट्रिममा चाहिँ नि के गइरहेछ भन्ने कुरालाई हामीले हेर्नुपर्छ।
त्यसमा चाहिँ चुक्यो उनी। ठिक छ। अहिले उठ्नुपर्ने विषय भनेको चाहिँ बिआरआईको विषय पनि उठ्नु पर्थ्यो भन्ने कुराहरू आयो। त्यस्तै गरी चाहिँ विद्युत व्यापारको कुराहरू पनि उठ्नु पर्थ्यो भन्ने कुराहरू आयो। चुच्चे नक्साको कुराहरू पनि उठ्नुपर्छ भन्ने आयो। ती सबै विषयमा चाहिँ चुइक्क बोलेनन् प्रचण्ड भन्ने किसिमको एउटा फिलोसफी पनि छ, एउटा किसिमको चाहिँ आवाजहरू पनि उठिरहेको छ।
त्यहाँ चाहिँ नि नेतृत्व चाहिँ नि के अरे प्रचण्डको हो। जान त त्यहाँ चाहिँ नि अरू पार्टीका पनि गएका थिए होइन, अरू पार्टीका पनि गएका थिए अघि।
थिए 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 सरकारमा जो छन् गए।
अब यो सबै गए, यो गठबन्धन सरकार भनेर जो भनेको छ, यो गठबन्धनका चाहिँ नि सबै पक्षहरू त्यहाँ समावेश भएका छन्। ब्युरोक्रेसी पनि बलियै ब्युरोक्रेटहरू त्यहाँ गएका छन्। तर यो जम्मै के छ भने बिहान उठेर चाहिँ टाई बान्ने बेला हेर्ने मात्रै होइन कि आफ्नो भविष्य पनि ऐनामा हेरेर अनि त्यहाँ सहभागी हुन जाने व्यवस्था गरेपछि परिणाम यस्तै हुन्छ। त त्यसैले के हुन्छ भने जस्तो भारत जाँदाखेरिमा कुनै एजेन्डा किन उठेन, इपिजीको सम्बन्ध किन उठेन भन्दा अर्को उहाँ रिसाउने हुनाले उठाइन। आफ्नो नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर काम गर्नुपर्छ सरकार प्रमुख भएपछि। को रिसाउँछ भने मैले अघि भने भाषा नरम बनाउनुहोस्, मर्यादित बनाउनुहोस्, लजिक तथ्यमा आधारित स्ट्रङ बनाउनुहोस्, अगाडि बस्नुहोस्, बहस गर्नुहोस् र आफ्नो साँचो कुरालाई स्थापित गर्नुहोस्। त्यो गर्नुपर्ने ठाउँमा अनि यसो मुख हेरेर घुँडा टेकेर माथितिर फर्केर हिँड्ने होइन। सोभरेन कन्ट्रीको अर्को सोभरेन कन्ट्रीको मान्छेसँग बस्दा समानताकै आधारमा हामीले कुराकानी गर्ने हो। त्यसैले तपाईँले भूगोलको टेरिटोरियल इन्टिग्रिटीको कुरा गर्नुभयो, ऊर्जाको कुरा गर्नुभयो, अनि विकास निर्माणको चाइनिजहरूले अहिले एउटा मोडल उनीहरूले ल्याएको छ चाहिँ बिआरआईको, त्यो कुरा गर्नुभयो।
एउटा मोडल
हामीले बिआरआईको बारेमा अध्ययनै गरेका छैनौँ, बिआरआईको बारेमा अनुसन्धान नै गरेका छैनौँ। अनुसन्धान गर्नै हुँदैन भन्ने खालको भाष्य बोकेर नेपालको चाहिँ योजना आयोगमा बस्नेहरू र यहाँका तपाईँको लजिक बनाउनेहरू लागेका छन्। त्यसैले त्यो के एउटा भाष्य अरूले बनाइदिएछ भने यो बिआरआईले चाहिँ नि तपाईँलाई डेट ट्र्यापमा पार्छ भनेर भनिदिएछ होइन। डेट ट्र्यापमा पार्छ भने चाहिँ कस्तो, यो चाहिँ कस्तो हो भने हामी केटाकेटी हुँदाखेरिमा बुढाबुढी मान्छेहरूले हामीले बदमासी गऱ्यौँ भने अहिले पनि साना केटाकेटीलाई अझ पनि कताकति भनेर सुनिन्छ, हेर त्यहाँ जानु हुन गुजु आयो भन्छ नि। गुजु भने के, what is गुजु? गुजुको त कुनै रूप छैन नि, कुनै किरा फट्याङ्ग्रा हो कि अथवा कुनै चाहिँ तपाईँको मान्छे मार्ने बाघ साग आदि भालु हो कि क्या हो? What is गुजु? हो, गुजु जस्तै भएको छ त्यो। जबसम्म अध्ययन गरेर त्यो अध्ययन गरिसकेपछि सुन्नु न, त्यहाँभित्र
बिआरआई हो। यो कङ्क्रिट बुँदाहरू किन ल्याउन चाहिँ चाहिरहेको छैन भन्ने पनि कुरा हो अध्ययन गर्नमा।
होइन सुन्नु न, त्यो अध्ययन गरिसकेपछि कुन कुन त्यो भित्रका प्रोजेक्टहरू हाम्रो निमित्त आवश्यक हो र त्यसको कार्यान्वयन गर्नलाई चिनिया साथीहरूसँग बसेर छलफल गर्दा के के कुरामा उहाँहरूले ग्रान्टमा गरिदिनुहुन्छ, के के कुरामा उहाँहरूसँग हामीले लोन लिनुपर्ने हुन्छ। लोन लिँदाखेरिमा हामीले लोन त तिर्नुपर्छ, त्यसो भए हुनाले हामीले लिएको लोन चाहिँ तिर्नको निमित्त एउटा इन्ट्रेस्टको कुरा होला, अर्को लोन लिइसकेपछि त्यो लोन चाहिँ नि के कामको निमित्त लिने हो, त्यो काममा उचित ढङ्गबाट प्रयोग गर्नुपर्छ। त्यहाँ करप्सन हुनु हुँदैन, त्यहाँ तलमाथि गर्नु हुँदैन र त्यहाँ कुनै किसिमको चाहिँ कहिलेकाहीँ हो त्यो चाहिँ
बीआरआई अगाडि नबढाउनुको कारण हामीले नबुझेको हो कि त्यसको पोइन्टहरू के को लागि हामीलाई फाइदा बेफाइदा नबुझेको हो कि अथवा चाहिँ एमसिसी फ्याक्टरले त्यहाँ काम गरे हो?
होइन। एमसिसीसँग त म जोड्दिनँ, त्यो अर्कै मुलुकको कुरा हो। तर चाहिँ के छ भने चिनको बीआरआई भन्ने जुन चाहिँ नि चिनको चाहिँ एउटा बृहत एउटा योजना आयो, त्यो हो, त्यो चाहिँ चिनको आइडियोलोजी र चिनको योजनासँग डराएर र त्योसँग कम्पिटिसनमा चाहिँ आउनेहरूले बनाएको भाष्यहरूबाट प्रभावित भएर हामी तटस्थ बसेर दक्षिण पश्चिमका कुरा पनि उत्तरका कुरा पनि हामीले अध्ययन अनुसन्धानका आधारमा नेसनल इन्ट्रेस्टलाई सर्भ गर्ने गरी हामीले चाहिँ विचार बनाउनु पर्ने, योजना बनाउनु पर्ने र ती योजनाहरूलाई कार्यान्वयन गर्नको निमित्त सबैसँग चाहिँ हाम्रो मुलुकको अहित नहुने गरी, हाम्रो मुलुकमा कुनै किसिमको नकारात्मक प्रभाव पर्न नदिने गरी त्यसलाई हामीले कार्यान्वयन गर्ने ढङ्गले हामी अगाडि बढ्नुपर्ने।
हो, बेल्ट एन्ड रोड इनिसिएटिभ।
त्यो ठाउँमै नगएपछि त अनि अलमलमा परिहाल्छ नि।
चुच्चे नक्सा कुरा उठाउनु पर्थ्यो, उठाएन भन्ने किसिमका कुराहरू पनि छ।
चुचे नक्साको होइन, चुचे नक्सा सुन्नुहोस्, एउटा अर्को कुरा म भन्छु, कुरा उठाउने होइन, कुरा उठाउने होइन, कुरालाई प्रमाणित गर्ने, सबै तथ्यहरू अगाडि राखेर बस्ने हो। इन्डियासँग पनि बस्ने, चिनसँग पनि बस्ने, यो तथ्यहरू हुन्। यसका आधारमा आखिरमा त्यो जुन जमिन छ त्यो जमिन त कतिखेर अकुपाई भयो भन्दाखेरिमा चीन र भारतको लडाइँ हुँदाखेरिमा त्यो लडाइँमा भारत चीनसँग हारेर फर्केको सेना हाम्रो जमिनमा आएर अस्थायी बसोबास भनेर बसेको, अहिले पछि गएपछि चाहिँ नि वन साङ्लाले घर साङ्लालाई खायो भने जस्तै त्यो चाहिँ उहाँहरूले अकुपाई गरेर आफ्नो नक्साभित्र हाल्नु भएको छ। त्यति मात्र होइन, यसै पालि हाम्रो प्रधानमन्त्रीको भ्रमण भएको बेला तपाईँले देख्नुभयो भारतमा चाहिँ नि नयाँ पार्लियामेन्ट्री भवनमा त्यहाँ हाम्रो चाहिँ नि लुम्बिनी।
बन्यो, त्यहाँ पनि त लुम्बिनी
त्यति मात्र होइन, हिजो अस्ति तपाईँको G20 को बैठक भयो इन्डियामा। G20 को बैठक हुँदाखेरिमा माथि के भयो भन्दाखेरिमा चाहिँ नि के अरे बुद्धको भूमिबाट शान्तिको सन्देश भनेर माथि लेखियो।
लेखियो, ब्यानरहरू लेखियो, बनाइयो, हो,
बुद्धको भूमि भनेको नेपाल हो कि बुद्धको भूमि भनेको भारत हो?
कन्फ्युज बनाइदियो त्यहाँ।
हो, यो खालको विषयमा के हो त्यो भन्ने कुरा हामीले क्लियर भन्नुपर्छ कि पर्दैन? हो, अब त्यसमा चाहिँ नि एकदम ताली बजाएर आउने जस्तो गरेर चाहिँ कहीँ मुलुकको चाहिँ सोभरेन्टी जोगाउन सक्छ? त्यसैले मुलुकको सोभरेन्टीको कुरा गर्दा, टेरिटोरियल इन्टिग्रिटीको कुरा गर्दा, इन्डिपेन्डेन्सको कुरा गर्दा
यो सरकारले चुच्चे नक्साको विषयमा सरकारले चाहिँ वर्ल्ड वाइड जानकारी गराउनुपर्छ कि पर्दैन? जबकि संसदबाट त्यस्तो तामझामका साथ हामीले पास गरिसकेपछि त्यसपछि त तात्कालीन सरकारको पनि त कमजोर त रह्यो नि।
पर्छ होइन, जानकारी गराउनु पनि पर्छ। दुईवटा कुरा हुन्छ है, सुन्नु न, जानकारी गराउनु पर्छ, जानकारी विधिवत ढङ्गले नै गर्नुपर्छ। म चाइनामा हुँदाखेरिमा चाइनिज साथीहरूसँग मेरो भेटघाटमा कुराकानीमा मैले प्रशस्त मात्रामा उहाँहरूलाई भनेको छु। अब सरकारी लेभलबाट चाहिँ नि के के सरकारको बिचमा अरू निकायबाट के भयो त्यो जिम्मा म लिन्न, तर म त्यहाँ हुँदाखेरिमा उहाँहरूसँग यो कुरा भएको छ है। त्यसो भए उनीहरूले जानकारी नै छैन चाहिँ नि होइन, तर जानकारीलाई चाहिँ आधार बनाउने खालको उहाँहरूसँग ब्ल्याक एन्ड व्हाइटमा चाहिँ अगाडि नै राख्ने वस्तु छ कि छैन भन्ने कुरा हो भने त्यो सम्बन्धित पक्षले जान्ने कुरा भयो। तर चाहिँ के छ भने आजको दुनियाँमा कुनै पनि कुरा कति हो के हो भन्ने कुरा हुँदैन। र
हाम्रो कन्ट्रीको चाहिँ प्रायोरिटीलाई अगाडि राखेर प्रेजेन्सै हुन सकेनौँ, सधैँ फितलो प्रेजेन्स मात्रै भइरह्यो, चाहे त्यो तत्कालीन सरकार होस्, केपी ओलीको सरकार होस्, शेरबहादुरको सरकार होस् अथवा प्रचण्ड नेतृत्वकै सरकार किन नहोस्, फरेन मिनिस्टरहरूको अवस्था त्यस्तै रह्यो, इन्क्लुडिङ तपाईँ। त्यस्तै गरेर चाहिँ यतातिर आएर अहिलेको अवस्थालाई हेर्ने हो भनेदेखि एनपी साउथ सबैजनालाई नै हामीले एउटै बास्केटमा राखेर चाहिँ यति बेला चाहिँ एनालिसिस भइरहेको छ पब्लिक लेभलबाट पनि, पब्लिक फोरमबाट पनि, होइन? यसलाई चाहिँ कसरी किन हामी चाहिँ प्रेजेन्स हुन सकेनौँ?
यो तपाईँले जे भन्नुभयो नि, के अरे बगरबाट टिपेर ल्याएको ढुङ्गा अनि चाहिँ अनि शालिग्राम, अनि त्यसपछि चाहिँ तपाईँको के अरे माइनबाट झिकेर लिएर आएको चाहिँ नि कोइला, समुद्रबाट ल्याएको हिरालाई एकै डालोमा हालेर जम्मै ढुङ्गा भन्ने कि जम्मै हिरा भन्ने, यस्तो सुन्नु।
र शालिग्राम कोइला किन अवस्था त्यस्तो भयो? किन अवस्था त्यस्तो किन आयो?
यो चाहिँ किन भएको छ भने मैले अघि पनि भने, हामी क्रिटिकल माइन्ड बोकेर हामीले हरेक वस्तुलाई चाहिँ नि अध्ययन गर्ने र क्रिटिकल्ली इभ्यालुएट गर्ने काम नगरेपछि अर्काले बनाइदिएको भाष्य त उसको इन्ट्रेस्टमा बनाएको हुन्छ नि, अनि जम्मै कुरालाई एउटै डालोमा हालिदिने। म तपाईँलाई बताउँछु, शेरबहादुरजीले नेतृत्व गरेको सरकारमा यदि माओवादी नै संलग्न छ भने पनि अहिलेभन्दा केही न केही फरक हुन्छ। अनि अहिले माओवादीले नेतृत्व गरेकोमा तपाईँको नेपाली कङ्ग्रेस हुँदाखेरिमा एउटा खालको गतिविधि हामीले देखेका छौँ होइन, र हामीसँगै अर्को भयो भने पनि केही न केही डिफ्रेन्सेस हुन्छ। अर्को कुरा, हरेकको चाहिँ फरक फरक सरकार बनाए बेलामा पनि केही न केही फरक कामहरू भएको छन्। केपी ओलीको पालामा भएका कामहरू के हुन्, शेरबहादुरको पालामा भएको के हो, प्रचण्डको पालामा भएको के हो, माधवको पालामा भएको के हो, झलनाथको पालामा के हो, बाबुरामको पालामा भएको के हो भन्ने कुरालाई तत्कालीन अवस्थाका तथ्यहरूलाई राखेर हामीले हेरेर तुलना चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, पाउन तुलना चाहिँ तपाईँ गर्न सक्नुहुन्छ, तर सबैलाई एउटै चाहिँ नि हालेर घोल्न चाहिँ सक्नुहुन्न क्या।
भाग हो के हो? सबैजना एउटै बास्केटमा सबैजना त्वम शरणम गर्नै जान्छ, कोही इन्डियातिर जान्छन् कोही चाइनातिर जान्छन् भन्ने जुन भाष्य स्थापित भएको छ नि, त्यो गलत हो।
त्यो गलत हो, त्यो सबै जाँदैनन्, त्यो गलत हो। म तपाईँले अहिले मलाई पनि जोड्नुभयो, तपाईँ पनि परराष्ट्र मन्त्री हुनुभयो, अहिले पनि हुनुभयो भने सुन्नुहोस्, मै त्यो मान्छे हुँ जसले चाहिँ नि के अरे नेपालमा चाहिँ भारतको प्रधानमन्त्रीको भ्रमण हुँदा भारतकै सबै चाहिँ सेना आएर सुरक्षा गर्नुपर्छ भन्दा नमान्ने मै त्यो मान्छे हुँ।
सबै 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 एउटै बास्केटमा अट्ने के
के अरे सार्क सम्मेलनमा आउँदाखेरिमा चाहिँ के अरे जनकपुरमा गएर म साइकल बाँड्छु भनेर भारतीय प्रधानमन्त्रीले भन्दाखेरिमा त्यो तपाईँको मुलुकमा अर्काले तपाईँको के अरे अनुमति बिना ल्यापटप बाँड्न आयो भने दिनुहुन्छ भनेर रोक्ने मान्छे हुँ।
भनेका थिए।
त्यसैले राष्ट्रको शिर चाहिँ नझुक्ने गरी चाहिँ तपाईँको काम गर्ने हो। तर सबैलाई अब कुर्सीमा बस्न जाँदैमा म चाहिँ नि के अरे मेरो यो इन्ट्रेस्टको मन्त्रालय होइन बस्न आएँ भनेर जानीसँग तपाईँले मलाई
अपेक्षा के गर्नु भन्ने पनि रहन्छ।
तुलना गर्नु भने तपाईँले म माथि अन्याय गर्नुभयो, यस्तो अन्याय तपाईँले गर्न पाउनुहुन्न।
ठिक छ, अब लगभग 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 जाँदा जाँदै हामी चाहिँ एकदमै समयको अलि अन्त्य अन्त्यतिर आइरहेका छौँ होइन। परराष्ट्र नीतिमा यो इक्वल प्रक्सिमिटीका कुराहरू अनि त्यस्तै गरी चाहिँ इक्वल डिस्टेन्सका कुराहरू बेला बेलामा आउँछन् नि होइन, यी रहन्छन् कि रहँदैनन्?
त्यो इक्वल प्रक्सिमिटी, इक्वल डिस्टेन्स, तपाईँको यो सबै कुराहरू चाहिँ नि तपाईँको सम्बन्धलाई स्थापित गर्ने र सम्बन्धलाई व्याख्या गर्ने टर्मिनोलोजीहरू हुन् होइन।
बराबर सम्बन्ध हुन्छ,
कोहीसँग नै हुँदैन। तपाईँको आमा र तपाईँको मिसेससँग बराबर सम्बन्ध हुन्छ, तपाईँको बहिनी र तपाईँको मिसेससँग हुन्छ, तपाईँको ठुल्दाई र कान्छा भाइसँगको सम्बन्ध बराबर हुन्छ?
बराबर हुन्छ।
हुँदैन, बुझ्नु भएन? त्यस कारण संसारमा जति जति मान्छे छन् उति चाहिँ उनीहरूको अनुहार छन्, उति चिन्तन छन्। त्यस्तै जतिवटा मुलुक छन्, जतिवटा नेता छन्, जतिवटा राजनैतिक पद्धति, एउटै राजनैतिक पद्धति पार्लियामेन्ट्री सिस्टम नै भन्नुहोस् न, इन्डियाको पार्लियामेन्ट्री सिस्टम, नेपालमा प्रयोग भएको पार्लियामेन्ट्री सिस्टम अनि के अरे ब्रिटेनमा चाहिँ नि प्र्याक्टिसमा भएको पार्लियामेन्ट्री सिस्टम फरक छन्।
हो, यस्तो अवस्थामा फरक फरक परिदृश्यमा हामीले चाहिँ त्यो सम्बन्धलाई कसरी क्लिन बनाउने?
हो, हामीले त्यसैले चिनसँगको सम्बन्धहरूमा चिनसँग हाम्रो लेना देना के हो, सम्बन्ध के हो, उनीहरूको स्रोत साधन के हो, उनीहरूले विकास गरेको टेक्नोलोजी के हो, हाम्रो निमित्त के आवश्यक हो के होइन, उहाँहरू के दिन सक्नुहुन्छ के दिन सक्नुहुन्न, हामी के उत्पादन गर्न सक्छौँ के सक्दैनौँ, उत्पादन भएका वस्तु के हामी उता सप्लाई गर्न सक्छौँ सक्दैनौँ, यो छुट्टै कुरा हो। भारतसँगको कुरा गर्दाखेरिमा पनि त्यस्तै हो। जब पहिले पहिले के भनिन्थ्यो भने यो छोरी बेटीको सम्बन्ध भन्थ्यो नि, रोटी बेटीका सम्बन्ध होइन।
रोटी बेटीका सम्बन्ध
अब अहिले रोटी बेटीका सम्बन्ध भारतसँग मात्र छैन। तपाईँले चाहिँ चिनिया केटी पनि बिहा गरेर ल्याउनु भएको छ, चिनियासँग नेपाली गएका छन्, अमेरिकासँग पनि गएका छन्, अस्ट्रेलिया पनि गएका छन्, युरोप पनि गएका छन्, सबैतिर गएका छन्।
अमेरिकाको पनि ल्याएका छन्, अमेरिका पनि गएका छन्।
त्यो सम्बन्ध सबैतिर छ। आज त्योसँग हामीले त्यहाँ अड्किनु पर्ने मैले देखेको छैन। त्यसैले मूल विषय चाहिँ के हो भने भारतसँगको हाम्रा सम्बन्धहरू एउटा ढङ्गका छन्, हाम्रो सोसियो कल्चरल रिलेसनहरू एउटा खालको छ, चिनसँगको चाहिँ नि सोसियो इकोनोमिक चाहिँ नि तपाईँको सम्बन्ध एउटा खालको छ।
अब मूल विषय चाहिँ के हो त?
त्यसलाई हामीले अलिकति त्यो ढङ्गले चाहिँ हामीले हेर्नुपर्छ। अर्को चाहिँ नि इन्टरनेसनल एरिनामा दुईटा देशका चाहिँ नि तपाईँको नेपालप्रति हेर्ने दृष्टिकोण के छ, त्यसैको आधारमा उहाँहरूप्रतिको दृष्टिकोण पनि हामीले ठिकसँग बनाएर डिल गर्नुपर्छ। त्यसैले यो सबै कुरालाई एउटै कुरा गरेर हामीले चाहिँ नि कुरा मिल्दैन।
हुन्छ महेन्द्र सर, धेरै धेरै धन्यवाद, हाम्रो स्टुडियोमा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो। हस्, धेरै धेरै धन्यवाद, thank you very much.
हस्, thank you.
दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद। हेर्दै रहनुहोला न्यूज 24 टेलिभिजन। नमस्कार।